ल सो आज चाहिँ म फेरि अन्तै खालको भिडियो लिएर आएको छु नानीहरूसँग हो। पनि किन थाहा छैन मलाई। अन्त म एउटा अर्कै खालको भिडियो लिएर आएको छु। उनीहरूको खुट्टाहरू चाहिँ अलिकति धोइदिनु के, अब धुनु त अब यस्तो छ, अब नानीहरूको खुट्टाहरू यस्तो हुन्छ माथि देखेर यहाँ यस्तो खुट्टाहरू बोकेर आउँछ नि त यिनीहरूले चाहिँ। मलाई त पुरा रिस उठ्छ हौ यसरी नानीहरूको खुट्टा देख्यो भने कि। यस्तो हल्का लुगा धुनु जस्तो चाहिँ दलेको ठिकै छ। यहाँ पनि छ एउटा, यहाँ शेर्पा मेमेको, यहाँ शेर्पा मेमेको पनि यस्तो खुट्टाहरू चाहिँ यसो दलिदिनु मन लाग्छ। यो खुट्टा मुनि गर, यो औँली।
रङ भाँचेर
के सिधा बाङ्गो टेढो नगरे नङहरू भाँचिन्छ नि। यो नौहरूको त यो कुनै किन कालो कालो अगाडि नौ पालिस लगाएको, यता देखा त नौ पालिस लगाएको टोपामा कालो कालो के को हो भाइहरू? ठिक घुँडा उता ए खुट्टाहरू चाहिँ मलाई नानीहरूको गर्नु साह्रै मजा लाग्छ हौ धुनु चाहिँ। मजा आउँदैछ भाइ? यतिको खुट्टा चाहिँ मैले धोइरहेँ के नानीहरूको। पहिला गोलुमोलुको के गरेँ मैले?
हजुर, मेरो त्यो घरमा आउँदाखेरि नालीमा स्टिल जुसले नुहाइदिएको।
ल यता हल्का चप्पलहरू पनि होइन, सबै धोइदिनु पर्ने के गर्ने अब। यो चाहिँ मैले देखाउनु लागि चाहिँ गरेको होइन खासमा चाहिँ, देखा त देखाउनु लागि चाहिँ मैले साँच्चीकै गरेको होइन, अलिक मैला रहेछ नि त। अब नानीहरूलाई खानु घुमाउनु डुलाउनुदेखि लिएर साफसुग्घर पनि गर्नुको जरुरत छ भनेर चाहिँ मैले एउटा हल्का देखाउनु चाहेको मात्रै हो खासमा चाहिँ। ल यता धो, तँ यता आइज। नानीहरूको चाहिँ काम पनि हुँदैन, फुर्सद पनि हुँदैन हो, हात खुट्टा पनि सफा हुँदैन, यस्तो हुँदैछ। अबदेखि धुन्छ, अबदेखि आफै धुन्छ, आफूले धोइदियो भने कस्तो हुँदो रहेछ? यतिको चप्पल चाहिँ हुनु पऱ्यो नि अब। यतिको चाहिँ अब यहाँ गलेको चाहिँ हेर्नुहोस् है, अब यहाँ यतिको त म कस्तो चाहिँ बनाइदिन्छु। अरे नानीहरूको उयो के अब यतिको चप्पललाई चाहिँ म
पखालिँदैन।
ल डल्लो पनि पानी खेरो यतिको फरक चाहिँ छ हेर्नुहोस् न यो हो, यस्तो छ नानीहरू के गर्ने अब। ल है ठिक छ, यतिको चाहिँ भएको छ यो चप्पल सफा चाहिँ। अघि कतिको थियो अहिले कतिको। ल ल ल ल त्यो पकाइ ल सो अब अलिकति नानीहरूको आज हल्का नौरन गरेको मात्रै हो यो भिडियो चाहिँ, अन्त नसोचिदिनुहोस्, अलिकति सफा मात्रै गरेको है। ल।
बाई।